जलवायु परिवर्तनका कारण मुस्ताङबासीको जनजीवनमा असर। तापक्रम वृद्धि र जलवायु परिवर्तनका कारण हिमाली जिल्ला मुस्ताङको जनजीवनमा असर देखिन थालेको छ। पानीमा मुहान सुक्ने, बेसिजनमा हिउँ पर्ने, अत्याधिक पानी पर्ने, हिउँ पहिरो आउने, माटोले बनेको ऐतिहासिक महत्त्वका गुम्बा तथा दरबारको छानो चुहिने, पर्खाल भत्कने जस्ता समस्या देखिएको छ। मुहान सुकेर मानिस र गाईबस्तुलाई खुवाउने तथा खेतीबालीमा सिँचाइ गर्ने पानीको अभाव भएपछि लोगेकर दामोदर कुण्ड गाउँपालिकाको ध्येय र लुमान्थाङ गाउँपालिकाको समजुङका बासिन्दाले आन्तरिक बसाइसराई गरेका छन्।
अभावले गर्दा चाहिँ नि सार्नुपर्ने स्थिति भएको। अब सबभन्दा त्यो पुरानो गाउँमा सिँचाइको र खानेपानीको अभावले गर्दा अब वर्षेनी पानी सुक्न गयो। त्यो भएर चाहिँ त्यहाँ बस्ती नरहने स्थिति भएर चाहिँ यहाँ हाम्रो आन्तरिक बसाइसराई यो ध्येय थङ्जुङ भन्ने ठाउँमा नै सार्नुपर्ने बाध्यता नै भयो।
धौलागिरी हिमशृङ्खलामा पर्ने मानापाथी हिमालबाट पछिल्लो 5 वर्ष यता 3 पटक हिउँ पहिरो खसेको छ। 2080 साउनको अन्तिम साता कागखोलामा आएको बाढीले कागबेनीको बस्तीलाई तहस नहस बनाएको थियो। मुस्ताङमा लामखुट्टेको टोकाइबाट सर्ने रोगका बिरामी देखिन थालेका छन्। तल्लो क्षेत्रमा स्याउ खेती हुन छाडेको र माथिल्लो क्षेत्रमा स्याउ उत्पादन राम्रो हुन थालेको छ। चरन क्षेत्रमा घाँस कम उम्रने र विषालु घाँस उम्रन थालेपछि चौरी गाई, लुलु गाई, भेडा च्याङ्रा पालनमा समस्या देखिएको छ। कालीगण्डकी नदीमा गेग्रान थुप्रिएर बस्तीहरूमा कटान जोखिम बढेको छ।